मर्निङ सबैलाई। आज यहाँ भेरेटारमा यहाँ छु, पिङ खेल्ने ठाउँ यसरी छ, तर हुस्से लगाएर सबै त्यति क्लियर देखेको छैन। आज शनिबार र मान्छेहरूको भिडचाप हुने दिन, आज आउँदैछन् मान्छेहरू पनि। र बहिनी लाग्यो ल, म भिडियो बनाइयो, अब हिँड्यो। टिकट काउन्टर 500। हुस्से लागेकोले क्लियर छैन आज है दाजु। यहाँ हजुर, जहिले यस्तै है।
यस्तै हो।
हजुर। पहिलाभन्दा अहिले निकै राम्रो भइसकेको अवस्था। अझै अलिक समय लाग्ने रहेछ यहाँ पार्किङहरूको व्यवस्थाको लागि। ठिकठाक ठिकै छ। शनिबार यसो घुमघामको लागि निस्क्यो, तर हुस्से लागेर मजाले हामीले यसो सिनहरू हेर्नु पाएन। जाउँ यता जाउँ एकछिन। आज भेरेटारको अवस्था हुस्से लागेर यसरी छ। यति क्लियर आज भ्यू देख्दै छैन। शनिबार एकदम भिड हुन्छ, आउने जाने क्रम भइरहेछ। मासतिर कोही जाँदैछन् भने यता यो लहरै गाडी रोकेर सपिङहरू हुँदैछ चोकैमा। अहिले कोही मासतिर जाँदैछन् भने कोही पिङ खेल्नु जाँदैछन्। यसरी यो भनेको चाहिँ पाथिभरा मन्दिर जाने बाटो। दृश्य तर क्लियर छैन हुस्सु लागेर। भेरेटारको मौसम जहिले यस्तै हुस्सु लागेको छ, पुरै माथि केही देखेको छैन। यसरी छ मौसम भने धरानतिर गर्मी, यता एकदम हुस्सु लागेर चिसो न चिसो। यसरी जङ्गल भन्दा पनि ढुङ्गाहरू, सेता सेता ढुङ्गाहरू चाहिँ यहाँको पनि हेरौँ के के रहेछ दृश्यहरू। यो फलको नाम चाहिँ विशेषमा एउटा दाना फल छ कि यो साह्रै खानु मिठो मिठो, यो नामै बिर्सेँ मैले, तपाईँहरूलाई थाहा छ भने कमेन्ट गर्नु होला। यसरी हिँड्नु पाउँदा नागाल्यान्डको भाइब आउँछ कि जङ्गली जङ्गल हिँड्दा। भेरेटारको मौसम हेरियो, अब एकछिन यता लागौँ, त्यताको पनि यसो रमाइलो गरेर आउँ। र मौसम भनेको चाहिँ तपाईँलाई थाहा नै छ, भेरेटारको जहिले यसरी नै हुस्सु लागेको नै हुन्छ। सागुडी गरी छ भेरेटार धनकुटा। यहाँदेखि चाहिँ तपाईँको माथि पैदल यात्रा, पाथिभरा मन्दिर जाने। म चाहिँ आज मेरो यात्रा भनेको यहाँसम्म, म माथि मन्दिर चाहिँ जाँदिनँ, यहाँसम्म छु। र यहाँ एकछिन यसो बसेर एकछिन बस्छु, त्यसपछि निस्किन्छु। पाथिभरा जाने बाटो यहाँ चुम्मालुङ भनेर चाहिँ लेखेको छ, चुम्मालुङ। पाथिभरा मन्दिर जाने पदयात्रा यहाँदेखि सुरु हुन्छ। यहाँदेखि सुरु तपाईँको लगभग 1 घन्टाभित्रमा चाहिँ हामी पुगिन्छ होला। सिधै यहाँदेखि हामी यसरी उकालो लाग्यो भने तपाईँको 1 घन्टा जतिमा हामी पुग्छौँ। पाथिभरा माताले हामी सबैलाई कल्याण गरून्। यो तल्लो बाटो चाहिँ कहाँ जाने थाहा भएन, तर यो माथि गएर पाथिभरा माता। भक्तजनहरूले यहाँ डोरी बाँधेको छ, जति यो सायद मनोकामना आफ्नो पुरा होस् भनेर चाहिँ डोरी बाँधेको होला। देवीथान होटल आइपुगेँ, तर यहाँ कोही हाम्रो दिदी बहिनीहरू कोही देखिँदैन, खाली छ। यहाँ नेपाली चलचित्र चल्दैछ दयाहाङ राईको। बहिनी दिदीहरू कहाँ बाहिर निस्किनु भएको होला। यो चाहिँ तपाईँको यो हाम्रो युवा सरको भ्यान हो कि, युवा सर भन्नाले तपाईँको सुम्निमा स्कुलको प्रिन्सिपलको गाडी, उहाँ पनि आउनु भएको छ, कहाँ जानुभएको छ खोइ। एउटा कफी खाएर निस्कौँ यहाँदेखि। खै त बहिनीहरू नै देखिएन मैले त यहाँ। ओ साउजी, इस्कुस गाडी पसौँ है, इस्कुस गाडी।
यसरी भाइब आउँछ क्या, मजा लाग्छ कहिले कहिले यसो भित्र जङ्गलतिर पस्नु पनि। यहाँ इस्कुस घारी, तर सिजन अफले अहिले इस्कुस छैन। एक दुईवटा बाइक अहिले अफ नै हो इस्कुसको, तर एक दुईवटा रहेछ यहाँ। यहाँ एउटा इस्कुस पुरा यो साह्रै मेहनत यहाँ चाङ मचाङ बनाउनुलाई त बाँसको सबै एकदम मेहनत गर्नुपर्छ। आज मौका पाएँ यहाँ यसो इस्कुस घारीमा पस्नुको लागि। हेरौँ यता के के फलफुलहरू छ, काँक्रा पनि रहेछ। हेरौँ है त हामी तल गएर। प्योर लोकल अर्ग्यानिक काँक्रा। यो चाहिँ काँक्रा घारीमा, यी काँक्रा घारी एकदम ताजा लोकल काँक्रा यसरी छ। आमामा कत्रो कत्रो रहेछ यहाँ। यहाँबाट देखाउँछु म तपाईँहरूलाई। हेर्नुहोस् त यहाँ कत्रो काँक्रा यहाँ लगभग होला यो 5 किलोको। यहाँ माथि पनि काँक्रै काँक्रा टन्न फलेको छ, काँक्रै काँक्रा। यहाँ पनि छ एउटा यो बाख्राको मल, बाख्रा मल रहेछ। यसले चाहिँ एकदम मजाले फस्टाउँछ सागसब्जीहरू। यतातिर लागौँ इस्कुस घारी, काँक्रा घारीदेखि अब इस्कुस घारीतिर, अब तलतिर मकैबारीतिर जाउँ। यहाँ चाहिँ तपाईँको मकैबारी बाँदरले दुःख दिन्छ भनेर भन्छ यहाँ, तर आज चाहिँ बाँदर यहाँ छैन, खाली छ। यता पनि रहेछ इस्कुस बारी, इस्कुस अनि काँक्रा। छिरौँ है त यता भित्र मकैबारी हुँदै यता काँक्रा इस्कुस बारीतिर। तर यहाँ चाहिँ अफ सिजनले गर्दाखेरि इस्कुस छैन र पनि हेरौँ। यता बाटोतिर निस्कौँ है त। ल अब यता निस्कौँ। इस्कुसको मुन्टा र इस्कुस भने अफ सिजनले गर्दाखेरि अहिले सबै गायब। ठन्डा ठाउँ यतातिर एकदम खानेकुरा सागसब्जीहरू ताजा अर्ग्यानिक पाउँछ। कुनै यो औषधि मिसावट हुँदैन, मिलावट हुँदैन, ताजा फ्रेस एकदम organic.
A few moments later.
Bhanuchowk main चोकमा छु अहिले। यहाँ मात्र हामी हेर्न सक्छौँ टेम्पू र सफारी बाइकहरू अघि कुदिरहेको छ, तर यो बसहरू कुनै हामी यहाँ हेर्नु सकेको छैनौँ। किन भन्दाखेरि सबै अहिले नयाँ बस पार्कतिर चाहिँ सबैलाई उता लागेको छ। यो तपाईँको भानुचोकको यहाँ पहिल्यै भिरामभिर हुन्थ्यो। आजदेखि तपाईँको यो श्रावण 1 गतेदेखि चाहिँ तपाईँको सबै बसहरू चाहिँ अनिवार्य तल नयाँ बस पार्कमा जाने नियम लागु एकदम कडा भयो, कडा नियम कडा लागु गरेको छ। र भानुचोकमा आइयो यस प्रकार छ अहिले भानुचोक खाली सुनसान छ। सबै बसहरू सवारी साधनहरू तर नयाँ बस पार्कमा आजदेखि लागु भइसकेको छ। र आजको छोटो मिठो ब्लग यहीँ समाप्त गर्दैछु। हेर्नु यसो माया गर्नु होला भन्दै आजको ब्लग यहाँ एन्डिङ। जय नेपाल।